यहाँ उपस्थित हाम्रो सम्पूर्ण महानुभावहरूलाई ख्रिसमसको शुभकामना छ है तपाईँहरू सबैलाई। है, नानी बाबुहरूलाई पनि ख्रिसमसको शुभकामना छ है। खै त हस् भनेको? अनि तपाईँहरूलाई हाम्रो यस सानो क्रिसमसको कार्यक्रममा तपाईँहरूलाई यहाँ स्वागत छ है तपाईँहरूलाई। अनि हाम्रो कार्यक्रम यहाँ मात्रै होइन कि पुस 10 गते है, आउने पुस 10 गते हाम्रो पालिकामा पनि छ कार्यक्रम। त्यहाँ पनि तपाईँहरू चाहिँ टाइम भयो भने आउन सक्नुहुन्छ। त्यहाँ तपाईँहरूलाई खानाको व्यवस्था पनि छ। अनि तपाईँहरू सबैलाई हाम्रो तर्फबाट वेलकम छ। हस्। हुन्छ, तपाईँहरूको बिचमा हामीसँग गीत मात्रै होइन कि नाटक पनि छ, अनि डान्सहरू पनि छ। एकछिन है, तपाईँहरूसँग समय छ भने एकछिन धैर्य धारण गरेर हेरिदिनु होला है। हुन्छ, हामी एउटा कोरस भजन गाउनेछौँ, भेरीको चर्दा नि चर्दा। भेरीको चर्दा नि चर्दा रात परी गयो। भेरीको चर्दा नि चर्दा रात परी गयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले। लौ अब ल्याए गोठैमा गोठालाहरूले। आगोको हारिनी पारी गोठाला बसे। आगोको हारिनी पारी गोठाला बसे। आफ्ना नि आफ्ना खोरैमा फेरि है सबै बसे। आफ्ना नि आफ्ना खोरैमा फेरि है सबै बसे। सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो। सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो। यो ज्योति के को भन्दै नि गोठाला सबै उठे। यो ज्योति के को भन्दै नि गोठाला सबै उठे। स्वर्गदूत छेउमा देखि डरले सब कामे। स्वर्गदूत छेउमा देखि डरले सब कामे। नडर सुन सुसमाचार भनी है दूतले थामे। नडर सुन सुसमाचार भनी है दूतले थामे। गाईको गोठैमा सुन बेथलेहेम गाउँमा। गाईको गोठैमा सुन बेथलेहेम गाउँमा। तारणहार प्रभु जन्मिए त्यो ठाउँमा। तारणहार प्रभु जन्मिए कहिले त्यो ठाउँमा। भेरीको चर्दा नि चर्दा रात परी गयो। भेरीको चर्दा नि चर्दा रात परी गयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले। लौ अब ल्याए गोठैमा गोठालाहरूले। हुन्छ, एकैछिन धैर्य धारण गरिदिनु होला है, तपाईँहरूको सँग समय छ भने। हुन्छ, हामी सानो प्रार्थना गरौँ। धन्यवाद स्वर्गीय प्रभु, आजको सुन्दर समय प्रभु तपाईँले दिनुभयो। अनि साँच्चै नै प्रभु, हामी यस ठाउँमा आएको छौँ प्रभु। अनि तपाईँको मानिसहरूले जो सुसन्देश प्रचार गरेको हामीसँग तपाईँ रहनुहोस् प्रभु। अनि सुन्नुहुने उहाँहरूसँग पनि तपाईँ रहनुहोस् प्रभु। तपाईँ अचम्म कार्य गर्नुहोस्। धन्यवाद प्रभु, यो समय तपाईँको हातमा राख्दै ख्रीष्टको मिठो नाममा, आमेन।
पटिला पटिला।
मन यो मान्दैन नि राजै, मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, मन यो मान्दैन नि राजै, मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन, दिल यो मान्दैन नि राजै, दिल यो मान्दैन, येशूको निम्ति ननाचेसम्म। दिल यो मान्दैन। ल है च्याङ्बा तिर कोही, नाचिदेऊ है कम्मर कसी। ल है च्याङ्बा तिर कोही, नाचिदेऊ है कम्मर कसी। छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। शान्ति नै छ यो नि राजै, शान्ति नै छैन, येशूको निम्ति नगाएसम्म। शान्ति नै छैन, शान्ति नै छैन नि राजै, शान्ति नै छैन, येशूको निम्ति नगाएसम्म। शान्ति नै छैन, आराम नै छैन नि राजै, आराम नै छैन, येशूको निम्ति ननाचेसम्म। आराम नै छैन। गाउँ है च्याङ्बा ताली बजाई, स्वरमा स्वर मिलाई। गाउँ है च्याङ्बा ताली बजाई, स्वरमा स्वर मिलाई। छैन यो मौका अरू कसैलाई, मात्र हामीलाई। दिल यो मान्दैन नि राजै, दिल यो मान्दैन, येशूको निम्ति नगाएसम्म। दिल यो मान्दैन, दिल यो मान्दैन नि राजै, दिल यो मान्दैन, येशूको निम्ति नगाएसम्म। दिल यो मान्दैन। हुन्छ, तपाईँहरूलाई धन्यवाद। अनि धैर्य धारण गरेर बसिदिनु भएको छ। अनि हुन्छ, अब हामी यसपछि अनि डान्सतर्फ जानेछौँ। अनि नानी बाबुहरू अलिक गोलो भएर बसिदिनुहोस् है। अब हामी चाहिँ तपाईँहरूलाई एउटा डान्स देखाउँछौँ ल। को को इच्छुक हुनुहुन्छ डान्स हेर्नलाई? को को रेडी हुनुहुन्छ डान्स हेर्नलाई?
सबैजना।
खै त, यता नहेर्ने, डान्स नहेर्ने, नानी बाबु नहेर्ने, यता नहेर्ने हो? हेर्ने। ल, ओके है, ल, आउँदैछ है, ल।
तिग लेख्थ्यो ले मै आङा? क्या लेख्थ्यो ले मै? क्या लेख्थ्यो ले मै?
खै ल।
आसेको बन्दै यहाँ। मिला भिडियो सोध्ने आङाल मिन तिग होला अहिले? आङा। काइ मिन? लक्ष्मी तामाङ।
एकैछिन ल, एकैछिन। पछाडिमा नानी।
छैन, यो म पढ्नु र स्वस्तिका यहाँ हेर्न आइकन के हो? हो कि के हो? हो रहेछ।
स्वस्तिका, पढ्नुहोस्। क्रिसमसको शुभकामना छ, क्रिसमसको हो,
क्रिस्चियनहरूको त हामी चाहिँ
पढ्न त हुन्छ नि।
एकैछिन धैर्य धारण गरिदिनुहोस् है, हाम्रो डान्स चाहिँ अब आउँदैछ है। को को आतुर हुनुहुन्छ? ल, उता आतुर हुनुहुन्छ। अनि यता खै त आएन त, साउन्डै आएन। ल, आउँदैछ है, तपाईँहरूको बिचमा डान्स आउँदैछ। को कोले डान्स मनपर्छ? पर्दैन हो? पर्दैन? मलाई चाहिँ मनपर्छ है।
त्यसोपट्टि। बहिनीहरू।
यो कुर्सीबाट नि मलाई कसैले पनि निकाल्न सक्दैन। यो संसारको पैसा, यो शिक्षा, यसले पनि मलाई कुर्सीबाट निकाल्न सक्दैन। अब मलाई फेरि केले निकाल्छ? लास्टै ढिला भइसक्यो, यहाँ बोयफ्रेन्डसँग फिल्म हेर्न जानुपर्ने छ। अहिलेको नयाँ फिल्म पुष्पा 2। अब म के गरौँ हौ? कसले निकाल्छ अब मलाई यहाँबाट फेरि?
म जस्तो बलवान यो संसारमा कोही पनि छैन। अस्ति चितवन गएको, चितवनमा दुईटा हात्तीले मलाई हान्न आइरहेको रहेछ। तिनीहरूलाई मैले एक मुक्का हानेर ढालेँ।
यसले चाहिँ मलाई निकाल्छ। ओ आन्टी, मलाई यो कुर्सीबाट निकाल्नु पर्यो हौ।
के भयो?
तपाईँ त धेरै बलवान रहेछ त।
एक्लै त अब कुर्सीबाट निस्किन नसकेको, ल म एक हातै निकालिदिन्छु।
लु निकालिदिनु त।
के हो यो कुर्सीमा हो? ल फेरि है, म एकछिन ल अब है, म अब पछि निक्लिन्छु। सकिनँ हो, सकिनँ, मेरो बलले काम गरेन। ल म गएँ।
ल्या, यस्तो बलवान जसले दुईटा हात्ती ढाल्यो रे, त्यसले त मलाई यो कुर्सीबाट निकाल्न सकेन। अब फेरि मलाई कसले निकाल्ने यो कुर्सीबाट? म के गरौँ होला? म कसरी के गर्ने होला? अब म के गर्ने होला त?
हेलो दिदी, के भयो? नमस्कार दिदी।
नमस्कार नमस्कार।
होइन, किन रिसाउनु भएको हजुर? धेरै रिसाउनु भएको छ, के भयो?
रिसा छैन, म त यहाँ घाम तापेर बसिरहेको हो,
भन्नुहोस् न, के समस्या भयो हजुरलाई?
केही पनि भएको छैन। यसो हेर्दाखेरि त मान्छे पनि च्याखुरी छु, के को गर्न सक्छ र मलाई यो? अघि त्यस्तो बलवान र त्यस्तो बुद्धिमानी आए, त्यस्ता फेरि पैसावाला आए, तिनीहरूले त मलाई निकाल्न सक्यो। तिमी यसो हेर्दा च्याखुरी र सामान्य देख्ने मान्छे के को गर्न सक्छ र मलाई?
मान्छे ठुलो सानो अनि बलवान बुद्धिमान जतिसुकै भए तापनि मान्छे चाहिँ केही पनि हुनेवाला छैन। र तपाईँ चाहिँ के भयो, यहाँबाट निस्किन सक्नु भएन हो?
यहाँनिर अघि म आउँदा आउँदै यसो हेरेको यहाँ पाप नछुनु लेखा रहेछ। म त पाप न साप भनेर यो हटाएर बस्दिएको, अहिलेको म यहाँ टाँसेको टाँसै भइरहेको छु। के हो के हो भने यहाँबाट निक्लिनु छ मलाई, के निकाल्न सक्छौ तिमीले?
ओहो, तपाईँ त ठुलो पापमा फस्नुभएछ त। यो पापबाट छुटकारा पाउनको निम्ति चाहिँ तपाईँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ अनि उहाँबाट चाहिँ हरेक मानिसहरू दल दल पापदेखिबाट चाहिँ त्यहाँबाट छुटकारा पाउन सक्नुहुन्छ। के तपाईँ उहाँमाथि विश्वास गर्न चाहनुहुन्छ?
यदि म यो कुर्सीबाट निक्लेर जान सक्छु भने यसो हो कि कसलाई म विश्वास गर्न तयार छु,
साँच्चीकै रेडी हुनुहुन्छ?
साँच्चीकै छु।
ल, म सँगसँगै तपाईँ पछ्याउन सक्नुहुन्छ है त।
हस्।
प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु।
प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु।
म एक अधर्मी पापी हुँ।
म एक अधर्मी पापी हुँ।
मेरो पापको निम्ति तपाईँ क्रुसमा बलिदान हुनुभयो।
मेरो पापको निम्ति तपाईँ क्रुसमा बलिदान हुनुभयो।
3 दिनसम्म क्रुसमा मर्नुभयो।
3 दिनसम्म क्रुसमा मर्नुभयो।
तेस्रो दिनमा तपाईँ बौरी उठ्नुभयो,
तेस्रो दिनमा तपाईँ बौरी उठ्नुभयो, मृत्युलाई जित्नुभयो।
मृत्युलाई जित्नुभयो। त्यसै कारण म तपाईँमा विश्वास गर्छु
त्यसै कारण म तपाईँमा विश्वास गर्छु।
र सबै कुरा तपाईँमा म राख्दछु।
म सबै कुरा तपाईँमा राख्दछु।
आमेन।
आमेन।
ल निस्किनुहोस् त।
हो? के हो? म निक्ल्यो त। ओहो दिदी, तपाईँले त धन्यवाद।
मलाई होइन, यो श्रेय चाहिँ परमेश्वरलाई जान्छ। अनि प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति पापबाट मुक्त गर्नको निम्ति प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभएको छ। उहाँले मृत्युलाई जितिसक्नु भएको छ। तपाईँ के अब चर्चमा जान चाहनुहुन्छ?
म जान तयार छु।
ल, प्रत्येक शनिबार बिहान 10 बजेदेखि 12 बजीसम्म यहाँनिर सङ्गति हुन्छ, त्यहाँनिर आएर चाहिँ तपाईँ बुझ्न पाउनुहुन्छ।
हुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद। अनि एकदमै धेरै राम्रो गरेर हाम्रो नाटकहरू हेरिदिनु भयो। अनि त्यसको लागि तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, अनि म बाँकी समय एकैछिन रहिरहनु गरिदिनुहोस्, तपाईँहरूसँग समय छ भने है। अनि म बाँकी समय हाम्रो भाइलाई समय दिन्छु है। तपाईँहरूको बिचमा केही सन्देशहरू लिएर आउनुभएको छ।
हेलो, हुन्छ, सबैजनालाई जय मसीह तथा नमस्कार। तपाईँहरूको उपस्थितिको लागि धन्यवाद दिन्छौँ र तपाईँहरूलाई आउँदै गरेको क्रिसमसको शुभकामना छ। तपाईँहरूलाई निमन्त्रणा पनि छ र पुस 10 गते खरिनटारमा हुन गइरहेको, पालिकामा हुन गइरहेको क्रिसमसको तपाईँहरूलाई शुभकामना छ। साथै हरेक क्रिस्चियनले मात्र नभइकन आज क्रिसमस डे चाहिँ आज हरेक व्यक्तिहरूले मनाइरहेका छन्। किन मनाइरहेका छन् आज संसारमा? के तपाईँलाई यसको विषयमा थाहा छ? अनि त्यही शब्दलाई अथवा त्यही विषयमा चाहिँ हामी तपाईँहरूलाई लिएर आएका छौँ। क्रिसमस वास्तवमा के हो? क्रिसमस किन मनाइरहेका छन्? आज जिजस क्राइस्टको जन्मदिनलाई मानिसहरूले किन मनाइरहेका छन्? यो चाहिँ महत्त्वपूर्ण छ। अनि आज संसारमा धेरै तरिकाले क्रिसमसहरू मनाइरहेका छन्। अनि हामी पनि क्रिसमसको सन्देशलाई तपाईँहरू कहाँ ल्याएर आएका छौँ। यो चाहिँ सन्देश हो तपाईँहरूको निम्ति। अनि एउटा क्रिसमस चाहिँ एउटा चाड र पर्व मात्र नभइकन एउटा मुक्तिदाता येशू ख्रीष्ट जन्मिएको दिन हो। आज तपाईँ र मेरो निम्ति, आज तपाईँ र मेरो निम्ति आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा मर्नको निम्ति आज संसारमा, अनि आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा मर्नको निम्ति यस संसारमा आउनुभयो। अनि हामीलाई बचाउनको निम्ति, हामीलाई विजय पार्नको निम्ति, हामीलाई मुक्ति र उद्धार गर्नको निम्ति स्वयं परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, अनि उहाँ नै तपाईँ र मेरो निम्ति आउनुभयो। उहाँ विभिन्न अचम्मका कामहरू गर्नुभयो। उहाँले विभिन्न रोगीलाई निको पार्नुभयो, अन्धाको आँखा खोलिदिनु भयो, अनि उहाँले मरेका व्यक्तिलाई समेत बौरी उठाउनुभयो। अन्तमा सम्पूर्ण मानिसको पापलाई बोकेर उहाँ कलवरी क्रुसमा मर्नुभयो, गाडिनुभयो, अनि 3 दिनपछि उहाँ विजय उठ्नुभयो। अब उहाँ विजय भएको कारणले जीवित परमेश्वरको हामी जन्मदिन मनाउँछौँ। जीवित येशू ख्रीष्टको क्रिसमस डे हामी मनाउँछौँ। यो कुनै चाड वा पर्व होइन, यो एउटा परमेश्वर जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जो मानवलाई भेट्न आउने दिन हो यो। अनि यो चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति शुभ अवसर दिनुभएको छ। अनि हामी क्रिसमस तपाईँहरूको कहाँ ल्याएका आएका छौँ र यसमा चाहिँ हामी परमेश्वरको अनि उहाँको जन्मदिन हामी मनाउँछौँ। वास्तवमा येशू ख्रीष्ट किन जन्मिनु भयो? अनि सबै मानिस चाहिँ पापी छ, हामी सबै मानिस चाहिँ पापी छ, बाइबलले बताउँछ। र परमेश्वरको नजिक हुनबाट मानिसहरू चुकिरहेका छन् र सबैजनाको पापको ज्याला चाहिँ मृत्यु हो, बाइबलले यसरी बताउँदछ। अनि हाम्रो पापलाई छिनोफानो गर्नको निम्ति चाहिँ येशू ख्रीष्ट यस धरतीमा आउनुभयो। तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट मर्नको निम्ति आउनुभयो। वा हाम्रो निम्ति कोही नमर्ला, तर तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट मर्नको निम्ति आउनुभयो, जसले हामीलाई जीवन दिनुभयो। हामी उहाँको क्रिसमस डे मनाउँछौँ, उहाँको जन्मदिन मनाउँछौँ। यो खुसीको खबर हो। आज मानिस पापी छन्, पापको ज्याला मृत्यु। आज तपाईँ हामीलाई बचाउनको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नको निम्ति आउनुभयो अनि हामीलाई बचाउन निम्ति आउनुभयो। अनि अन्तमा तपाईँले पनि मुक्तिदाता येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने तपाईँले अनन्त जीवन, मुक्ति र उद्धार पाउनुहुनेछ। तपाईँ परमेश्वरलाई विश्वास गर्नुहोस्, तपाईँले अनन्त जीवन पाउनुहुनेछ। अनि क्रिसमस डेमा तपाईँहरूलाई शुभकामना छ। अनि पुस 10 गते खरिनटारमा हुन गइरहेको क्रिसमसमा तपाईँहरूलाई हामी स्वागत गर्दछौँ। हुन्छ, हामी बाँकी समय हामी सरलाई दिनेछौँ।
हुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद। अनि हाम्रो खास यो शुभकामना आदान प्रदान गर्ने यो समयमा हामी छौँ। अहिले हाम्रो क्रिसमस पनि नजिक छ, अनि त्यसको उत्सवमा तपाईँहरूको बिचमा हामी सुसन्देश ल्याएको हो। अनि साँच्चीकै जब हामी येशूलाई मुक्तिदाता भनेर विश्वास गर्छौँ अनि हाम्रो निम्ति पनि इनाम छ। अनि त्यो कुरा तपाईँहरूको बिचमा लिएर आएका छौँ। धन्यवाद भाइलाई। अनि एकदमै मिठो सन्देश तपाईँहरूको बिचमा अनि हाम्रो बिचमा उहाँले दिनुभयो। धन्यवाद। अनि हुन्छ, हामी सानो प्रार्थना गर्छौँ अनि हामी फेरि अर्को ठाउँतिर जानेछौँ। धन्यवाद स्वर्गीय बा, यो सुन्दर समयको लागि। अनि म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि जो जो व्यक्तिहरूले सुन्नुभयो प्रभु, तपाईँको हृदयमा तपाईँले कार्य गर्नुहोस् प्रभु। साँच्चीकै प्रभु तपाईँ परमेश्वर नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। अनि जो तपाईँ परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, जसमा जीवन छ प्रभु। अनि धन्यवाद, यो कार्यक्रममा तपाईँ रहनुभयो, सहायता गर्नुभयो प्रभु। अनि हामी फेरि अर्को ठाउँतिर जानेछौँ, त्यहाँ तपाईँको उपस्थिति सहायता रहेको होस्। सम्पूर्ण यात्रामा तपाईँको अगुवाई सहायता रहेको होस् भनिकन तपाईँ यो प्रभु क्यारल कार्यक्रम तपाईँको हातमा राख्दै म ख्रीष्टको मिठो नाममा, आमेन।